जगदिश खरेल, ललितपुर, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, म सबैभन्दा पहिला नेपाल सरकारका अर्थमन्त्री माननीय डाक्टर स्वर्णिम वाग्लेलाई हार्दिक बधाई भन्छु, धन्यवाद भन्छु र आभार व्यक्त गर्न चाहन्छु। किनभने यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हेरिराख्दाखेरि मलाई के अनुभूति भइरहेको छ भने यसले जेनजी जनआन्दोलनको म्यान्डेट र 35 वर्षदेखिको बेथितिलाई थितिमा बसाल्ने सङ्कल्प सहितको हाम्रो 100 बुँदे बाचापत्र र त्योभन्दा अगाडिको 5 बुँदे करारनामालाई यसले आत्मसात गरेको छ र त्यही अनुसारको सिद्धान्त बनेको छ। र सिद्धान्त हामी सबैलाई थाहा छ, यो आवधिक हुँदैन, 1 वर्षको हुँदैन, 5 वर्षको हुँदैन। त्यसैले यो एउटा यस्तो दिग्दर्शन बनेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, सम्भवतः आर्थिक समृद्धिको लागि पोलिटिकल प्याराडाइम सिफ्ट त भयो, तर इकोनोमिक प्याराडाइम सिफ्ट गर्नको लागि अर्को 15-20 वर्षको लागि एउटा यो राम्रो थियोरिटिकल फ्रेमवर्कको साथमा एउटा राम्रो सैद्धान्तिक दस्तावेज तयार भएको छ। यसलाई आगामी पुस्ताहरूले पनि अनुसरण गर्नेछन्। र म सम्माननीय सभामुख महोदय यसमा के भन्न चाहन्छु भने सबैभन्दा पहिला जेनजीहरूले सुशासनको कुरा गरेका थिए, रोजगारको कुरा गरेका थिए, डिजिटल नेपालको कुरा गरेका थिए, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू गरेका थिए, कनेक्टिभिटीको कुराहरू, जे जति आवाजहरू उठाएका थिए, 5वटा थियोरिटिकल फ्रेमवर्क, सुशासन, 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 आर्थिक पुनर्संरचनाका कुरा, त्यस पछाडि गएर एकीकृत पूर्वाधारका कुरा, सामाजिक उन्नयनका कुरा र सौम्य शक्ति निर्माणका कुराहरूमा मजाले थियोरिटिकल यसले चाहिँ नि एउटा प्याराडाइम हामी सबैलाई देखाएको छ। त्यसैले यसमा आधारित रहेर करिब 40वटा बुँदामा समेटिएको सिद्धान्त र प्राथमिकताहरूले आगामी हामीले भनेको र परिकल्पना गरेको सक्षम, न्यायपूर्ण र समुन्नत नेपाल निर्माणको लागि यसले राम्रो दिग्दर्शन दिन सक्छ। तर म सम्माननीय सभामुखज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। हेर्नुहोस्, ढुकुटी धेरै भरिलो छैन। गत साल मात्रै हामीले ल्याएको बजेटमा जम्मा 19.5 खर्बको बजेट थियो सुरुमा, 11-12 खर्ब त साधारण खर्चमा जान्छ, 4 खर्ब जम्मा पुँजीगत खर्च हुन्छ, 3.75 खर्ब विनियोजन चाहिँ नि वित्तीय व्यवस्थापनमा जानुपर्छ। 4 खर्बको पुँजीगत खर्च, त्यसमा पनि 60% पनि खर्च हुन सक्दैन। त्यस हिसाबले गर्दा यो आर्थिक स्रोतहरूको चाँजो पाँजो कसरी गर्ने यो कुराहरू हेर्नुपर्छ। समय सकिन लाग्यो, अन्तिममा दुईटा वाक्य चाहिँ सम्माननीय ज्यूको अनुमतिले म बोल्न चाहन्छु। अर्थमन्त्रीज्यूले जे यहाँ समावेश गर्नुभएको छ त्यो पढेर सुनाउन चाहन्छु। प्रस्तुत विनियोजन अन्तिममा छ, प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले रोजगारी केन्द्रित आर्थिक वृद्धि, संरचनागत सुधार, डिजिटल रूपान्तरण र सुशासनलाई केन्द्रमा राख्नेछ। निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापना, लगानी मैत्री वातावरण निर्माण र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह मार्फत नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने प्रतिबद्धता यसमा अन्तर्निहित छ। त्यसैले मैले फेरि अन्तिममा दोहोऱ्याएर भने यहाँहरूलाई सक्षम, न्यायपूर्ण र समुन्नत नेपालको लागि यो एउटा राम्रो दिग्दर्शन भएको छ। यसको कार्यान्वयन हामी सबैले मिलेर गर्नुपर्छ। धेरै धेरै धन्यवाद।
सदस्य समीक्षा बास्कोटा, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को सिद्धान्त तथा प्राथमिकीकरणमा केही विषयहरू आफ्ना राख्न गइरहेको छु। आज पहिलो पटक मैले यो भन्नै पर्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सायद यो संविधानप्रति प्रतिबद्ध छ कि छैन भनेर राजनीतिक रूपमा पटक पटक प्रश्न उठ्ने गरेको छ। मैले तीनचोटि पढेँ यो विनियोजन विधेयक, तीनचोटि पढेँ अनि त्यसपछि संविधान हेरेँ। भनेपछि आजको दिनमा कोही दल यो लोकतन्त्रप्रति, गणतन्त्रप्रति र सङ्घीयताप्रति प्रतिबद्ध रहेछ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र देखेँ। यसका केही कारणहरू छन्, म यहाँ प्रस्तुत गर्न चाहन्छु। र दोस्रो कुरा, यो विनियोजन विधेयक मैले यतिकै भनिराखेको छैन, सत्ता पक्षकै अर्थमन्त्रीज्यू हुनुहुन्छ भनेर म भनिराखेको छैन, खोट लाउनुपर्छ भनेर मैले अलि धेरै नै पढेँ तर खोट भेट्टाइनँ। अनि त्यसपछि संविधानको भाग 4 पढेँ। भाग 4 पढ्न म सबैजनालाई अनुरोध गरेँ। भाग 4 यहाँहरूले नै लेखिएका विषयहरू हो, प्रतिपक्ष दलका धेरै नेताहरू सामेल हुनुहुन्थ्यो होला यो संविधान लेखनमा। त्यो भाग 4मा समेटेका विषयहरू पनि यो विनियोजन विधेयकमा चाहिँ प्राथमिकीकरणका रूपमा अगाडि आएका छन्, जुन एकदमै स्वागत योग्य छ। यो विनियोजन विधेयक पढ्दै गर्दाखेरि यसले एउटा आशा जगाएको छ। त्यो आशा के हो भने ब्रोडर नेसनल फ्रेमवर्कमा यो विधेयक आएको छ, नेसनल भिजन र नेसनल गोलका साथ आएको छ। त्यसले गर्दाखेरि काहीँ काहीँ हाम्रो सत्तापक्षकै सांसद र प्रतिपक्षका धेरै सांसदको क्षेत्रीय सांसद बन्ने सपना चाहिँ चकनाचुर भएको छ, माफ गर्नुहोला। यसले ब्रोडर भिजन चाहिँ दिएको छ। त्यसको लागि मैले यो त पार्टी नै जान्नेलाई छान्ने भन्छन्, साँच्चै जान्नेलाई छान्ने पार्टीको अर्थमन्त्रीले लेख्नु भएको यो विधेयकमा मैले उहाँलाई धन्यवाद दिनै पर्छ। यसको सबैभन्दा राम्रो सबल पक्ष भनेको र हाम्रो बाचापत्रको पनि पहिलो पृष्ठमा लेखेको के छ भन्दा थिति बसाल्ने सङ्कल्प। 35 वर्षदेखि बोकेको बेथितिको बोझ बोकेर थिति बसाल्ने सङ्कल्प साह्रै ठुलो सङ्कल्प हो। त्यो बोझलाई बोकेर हामीले सेवक सरकार, डेलिभरी युनिट, उद्यमशील समाज निर्माण गर्दै गर्दाखेरि मध्यम वर्गलाई आधार बनाएका छौँ, जुन एकदमै स्वागत योग्य छ। यो बजेटले सुदूरपश्चिमका भावना र कर्णालीका भावना मात्र होइन, साँच्चीकै त्यहाँका उत्पादनलाई पनि जोड्ने सङ्कल्प लिएको छ। र खोटै लाउन खोज्दा मैले एउटा खोट चाहिँ लाउन सकेँ, त्यो चाहिँ के हो भन्दाखेरि यहाँ केमिकल फर्टिलाइजरको कुरा हुँदै गर्दाखेरि हामीले प्राङ्गारिक मल, अर्ग्यानिक फर्टिलाइजरको बारेमा चाहिँ बोलेका रहेन रहेछौँ। अर्ग्यानिक फर्टिलाइजर आवकको आजको आवश्यकता हो, यसको बारेमा हामीले बोल्नुपर्छ। र अर्को विषय भनेको चाहिँ सबै गुरुकुल, देशैभरि फैलिएका गुरुकुललाई ज्ञान केन्द्र र ध्यान केन्द्र बनाउन पनि सरकारले लगानी गरोस् भन्न चाहन्छु। र अर्को यसमा मैले भन्नै पर्ने नोट पनि चल्ने, भोट पनि चल्ने हिसाबले जुन हिसाबले विदेशमा भएका नेपाली नागरिकलाई र समग्र नेपाली नागरिकलाई समेट्ने गरी आएको छ, यो एकदमै आशा जगाउने आएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
र अर्को यसले सेवा प्रणालीमा सुधार गर्ने जुन हिसाबले भनेको छ, यो सरकारको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कल्प नै सुशासन, सुशासन, सुशासन भनिसकेपछि सेवा प्रणाली सुधार्ने हाम्रो पहिलो प्राथमिकता छ। र सँगसँगै यसले स्वर्णिम युगको बजेट लेख्दै गर्दाखेरि यसले स्वर्णिम, मैले एकै मिनटमा सकाएँ, एउटा उठाउनै पर्ने विषय उठाउनु पर्ने भएको छ।
मान्य सदस्य तपाईँको समय सकियो।
एउटा चाहिँ यो स्वर्णिम युगको स्वर्णिम बजेटले सायद प्रतिपक्ष र सत्तापक्षका युवा मान्यज्यूहरूको स्वर्णिम भविष्य लेख्नेछ भनेर मैले विश्वास गरेको छु। र सँगसँगै ब्रिटिस गोर्खाले समानताका लागि लडिराखेको झन्डै 2 दशकभन्दा पनि बेसी भइसकेको छ र यहीँबाट नेपाल सरकारले उहाँहरूले दशकौँदेखि लडाइँ गर्नुभएको समानताको हकको लागि गर्नुभएको छ। नेपाल सरकारलाई विशेष ध्यान आकर्षण गराएर उहाँहरूको मुद्दा पनि चाँडोभन्दा चाँडो निर्क्योल गरोस् भन्ने आग्रह गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।